हेलो नमस्ते साथीहरू है। आज चाहिँ अरूभन्दा पनि के सोचेथे
अर्को मान्छे चाहिँ उता हतारेर
हेर्दैछ फेरि
जिन्दगीमा, के के भयो आज।
जाऊ अहिले पहिले भेनामा धोक्रो बोकेर।
होइन।
खास गरी आज चाहिँ हामी तोरीबारी जाउँ न घुम्न लिएर आउनु भएको हो कि साथीहरू। अनि म पनि गेटअप पनि चेन्ज गरेँ होइन, फर्र यस्तो उडाएर यस्तो कपडाहरू यस्तो गरेर फोटो खिच्छु होला तोरीबारीमा भनेर सोचेको थिएँ कि। तर यो त कहाँ हो कहाँ फार्ममा पो आयौँ हौ साथीहरू। बाटो परेर हामी त यता फार्मतिर पो आयौँ। अनि यहाँ फार्ममा चाहिँ यो यहाँ चाहिँ सुँगुर फार्म रहेछ क्या। ए सुँगुर फार्म, भेडा फार्महरू के के रहेछ कि। यो चाहिँ ठुलो फार्म रहेछ कि। अनि फेरि श्रीमानज्यू त्यस्तै फेरि सटाएर हानिहाल्छ।
कस्तो सटार
के हानेको अघि?
के अरे सटारको कुरा होइन, पहिला यो ठाउँमा पुरै तोरी छर्थ्यो क्या। अब यहाँको मान्छेले यसपालि गहुँ छरेछ त नि, तर बाटो चाहिँ यो यता न गाडी हो। यहाँ चाहिँ फेरि पहिला हामी भेना र म चाहिँ खुब मासु कुखुरा, यसै कुखुरा र सुँगुरको त फिलाहरू डल्लै पाउँछ क्या यहाँ, अलिक सस्तो पनि पाउँछ, फ्रेस पाउँछ क्या।
फ्रेस चाहिँ फ्रेस हुन्छ र यहाँनिर।
अनि यहाँ आज लगिने भयो भनेको नभन्दै भेनाको मन जागिहालेछ।
मन जागेपछि अब हामी लगिन्छ। के गर्न आएको के पो लिएर जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ मासुको पुरै फार्म रहेछ कि। यहाँ चाहिँ फ्रेस मिट पाउने रहेछ कि। ठुलो फार्म छ नि, अनि त्यही भएर मासु त भेराइटी के के खाने हो खाने हो। अनि हाम्रो फ्यामिलीहरू चाहिँ यता हुनुहुन्छ, दिदी उता हेर्दै हुनुहुन्छ, मा यता, भेना त्यहाँ। यो चाहिँ यहाँ आयौँ कि मार्गरेट फार्म सपमा आयौँ। यहाँ आएर चाहिँ अनि अब यहाँनिर थोरै थोरै मासुहरू लिएर जाने पनि भयौँ। 2 in 1 भयो नि त। आज चाहिँ मौसम एकदम बेइमान भयो कि, मौसम भनेको एकदम नमिठो नराम्रो मौसम कि के गर्नु। घाम लागेको फेरि यो मौसम यति राम्रो हुन्थ्यो है, के गर्नु झुक्क्यायो नि साथीहरूले। अध्येका तोरीबारी होला भन्ठान त गहुँबारी पो लागेछ, के गर्नु सोल्टीहरूले। भेडा फार्म, भेडा पनि रहेछ कि यहाँनिर। के हो यो भेडा त होला नि। आहा घाम लागे जस्तो छ अहिले चाहिँ। भेडा यहाँ छ, यहाँ पनि चढ्दैछ। के हो यस्तो यो फेरि? यो त अर्को चाहिँ के हो, सुतेको हो क्या हो? कोही सुतिरहेछ कोही खाइरहेछ। यो चाहिँ पुरै फार्म रहेछ कि। यहाँ चाहिँ आफैले यिनीहरूले पाल्ने होइन, अनि काट्ने अनि बेच्ने गर्ने रहेछ है साथीहरू। हामी घुम्न आएको दुईटा सुँगुरको फिला हो,
खै त्यो
दुईटा
कहिलेकाहीँ त
10 केजी एउटा, एउटा 12 केजी।
ल 12 केजी र 10 केजीको फिला लाँदैछौँ।
कति
टोटल कति भयो त? 10 र 12ले 22 केजीको मासु, 22 केजी मासु लिएर जान लाग्छौँ अब हामी।
एक किलो ल्याम्पको 20 रुपियाँ, अनि यहाँ 20 रुपियाँमा एउटा किलो आयो होला।
भेडा भने के केजी?
निराश भइरहेको थिएँ कि साथीहरू होइन, निराश भन्दा पनि अब छैन त होइन, गहुँ तोरी लाउने ठाउँमा गहुँ लगाएको छ होइन, चित्त बुझाएर जाँदै थियौँ अब ठिकै छ भनेर होइन। तर कहाँ त्यस्तो भन्न पाइयो र। ए तोरीको बगैँचामा आयो, तोरी फुल्ने गरी दिन्छु भनेर भन्छ नि नेपालीमा। के भने अब त्यस्तो म चाहिँ अलि बुझ्दिनँ है। कस्तो मजाको यहाँ न तोरीको बगैँचा। ओ my God, तोरीको बास्ना आइरहेछ हौ। ओहो कस्तो मजाको रहेछ नि त यहाँ त तोरी त। हेर्नु त साथीहरू, कहाँ कहाँ हो कहाँ कहाँ यो तोरी त फाँट छ ठुलो। यहाँ यस्तो फाँट रहेछ तोरीको। तर अब भित्रभित्र गएर मास्नु चाहिँ हुँदैन होइन साथीहरू, किनभने यो पनि कसैले मेहनत गरेर कति पसिना बगाएर होइन, कति खर्च गरेर यहाँनिर उनीहरूले लगाएको छ नि त। त्यही भएर त्यसरी चाहिँ गर्नु हुँदैन है। म चाहिँ त्यो भन्छु। म त छिरेँ है साथीहरू, भित्र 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 यो कता हो है? उही भित्रै आइयो त साथी, कता हो कता हो यो त भित्र। ए यो त पुरै मेस गराएर रहेछ मान्छेहरूले त हौ, के हो मान्छेले गरे हो कि के हो यो? ए रामै तोरीबारीमा है साथीहरू, तोरीबारीमा हो तोरीबारीमा। टान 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 टान। सानो हेलो कान्छो यता आउनु न। बा छिर्न पाउँ। मेरो श्रीमान चाहिँ के भन्दै हुनुहुन्छ, छिर्न पाउने हो कि होइन? आमै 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 आमै।
अथोराइज छ कि छैन अनि त्यो थाहा नपाएको मान्छे छ।
बाबा अथोराइजमा यस्तो हेर्नु त, यहाँ यस्तो भएको ठाउँमा त आएको छ नि हामी।
तिमीले भनेर हुँदैन नि।
के साह्रो बादल जस्तै कालो देख्छु त गोरो मान्छेलाई।
सङ्गतको असर हो यो, सङ्गतको असर।
के कसो
क्यामेरा फर्काएर हेर न अनि सबैले थाहा पाइहाल्छ नि।
साथीहरू कस्तो देखेछु लु भन्नु त?
सङ्गतको असर हो।
खुबै आफ्नो बुढो त कालो कालो देख्छु त, के भएको यस्तो यो?
को गोरो छ, सङ्गतको असर।
ओ खुबै जान्ने सङ्गतको असर कति न।
छाला हेर्दा थाहा भइहाल्छ नि। यस्तो छ यहाँ बगैँचा है, तोरीबारी भन्छ नेपालमा, तोरीबारी तोरीबारी। यहाँ अब कहाँ तोरीबारी पाउने भन्ने।
फोटो खिचिदिनु ल।
ल यस्तो छ यहाँ,
यस्तो हामी आयो होला नि बारीमा कस्तो रमाइलो रमाइलो छ घमाइलो।
नक्कल पार्छु म त, नक्कल पार्छु,
यस्तो छ घुम्न आएको।
छाता बोकेर म त नक्कल पार्छु।
भिडियो खिच्ने मान्छे यस्तो छ फेरि।
के रे यो चमत्कारी होइन त यो?
तोरी देखेको थियौ तिमीले कहिले यत्रो?
अँ देखेको थिइनँ।
हुन्छ।
लडिन्छ कि के हो? म त लडे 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 लौन।
लड्छ यत्रो तोरीबारी देखेको त खै तोरीबारी आएकोले मैले देख्दा देखेँ भने चाहिँ
हो नि माला पनि लगाइदिउँ आउनु त बा।
सिउरी रिउरी कानमा
चोरी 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 चोरी।
मलाई त आफै लाग्छ
लौ न उडाइ गयो छाता।
उडी उडी
उडी उडी हिँड्छ मन तोरीबारीमा, तोरीबारीमा।
यो तोरीबारीमा
कान्छी यता नाच्नु ला उता बनाउँछ कि यस्तो यता नाचिरहेछ।
अचम्म तिमीलाई लाग्यो कि लागेन भन न।
किन नलाग्छ?
कत्रो विशाल कति ठुलो। मलाई त अचम्मित भयो भनेपछि अनि हो कि न भन त।
ल है साथीहरू, म त अब कस्तो भयो भने उडी उडी हिँड्छ मन तोरीबारीमा। तोरीको दाना पनि हेर्नु नि यहाँ कत्रो हो।
त्यस्तो लडेकोमा गएर तोरीको बेइज्जत नगर। अघिल्लो तोरीमा खिच्नु छोडेर लडेकोमा तोरी मुखिलो
ल है यहाँनिर तोरी त तोरी पनि कत्रो ठुल्ठुलो क्या यहाँ हेर्नु न यहाँनिर।
यता यता खिच्न खिच्न पर्ने गरेको होइन, तैँबाट खिच्न सेल्फी।
आमामामामा। अब त हामी यसरी जाँदैछौँ है बिस्तारै अब फर्किने क्रममा होइन।
तोरीबारी आउने इच्छा पनि भयो।
यस्तो चिसो पनि छ। तोरीबारी आउने भन्ने हाम्रो ठुलो अस्तिदेखिको सल्लाह थियो है।
राम्रो निकाल्नु निकाल्नु
अनि त्यही भएर पनि ल जाउँ न त तोरीबारी यसो घुमेर आउँ भनेर हामी निस्केको।
तोरी हरियो हिँड्दा हिँड्दै आँखा परियो।
तोरी त विशाल विशाल कहाँ कहाँ हो कहाँ कहाँ हो यो त तोरी त। ल हामी चाहिँ भित्र अर्को चाहिँ ऊ अघि बोकेर खिचिसकेको नि त नि।
तिमी छाता बोक्दैनौ? तिमीलाई यो सुहाउँछ, मलाई यो। दिनेशले चाहिँ खिच्न के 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 गरेको त्यतिकै खिचिराख्यो नि।
हाई बाई तोरीबारीलाई, तोरीबारीलाई बाई।
मा बाई बाई भन्दैछ तोरी।
अहिलेको साललाई तोरीबारीलाई बाई।
बाई बाई, फेरि भेटौँ।
आगुन साल त फेरि तोरी छर्यो भने यहीँ आई।
हामी चाहिँ
तोरीको तेलमा
बाज हौ तिमी, धोकेबाज हौ तिमी।
हौ तिमी, धोकेबाज हौ तिमी। छाता उता देखाउ न, छाता चाहिँ उता देखाउ न भनेको। यस्तो यस्तो
ल है यसरी
खिचिराख्न भनेको दिनेशले।
यो चाहिँ ठ्याक्कै हाम्रो यो रोड छेउमै रहेछ है। आमामामा भिड त कत्रो कत्रो एकदम हैट
कस्तो रमाइलो पनि भयो नि एकछिन भए पनि, नयाँ ठाउँको एक्सपिरियन्स नयाँ जसरी भए पनि ल्याइकन छोड्नु भयो क्या भेनाले चाहिँ।
एकदम। यता पनि छ है तोरीबारी चाहिँ।
भेनालाई धन्य हो, जसरी हामी तोरीबारी देखाउने नयाँ मान्छेलाई यही पार्नु पुग्यो।
यो चाहिँ हाम्रो हेवर्ड लेनमा रहेछ है। ल है साथीहरू, इच्छुक साथीहरू यसरी यहाँ आएर हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ।
आउनु यता यता
दिदी गाडी एक्साइटेड हुनुहुन्छ। She is so excited and I am too excited. म पनि एक्साइटेड नै छु।
यस्तो ठाउँमा हिँड्नु पाए के खोज्छौ होइन?
आमै रमाइलो मजा। तर यहाँ चाहिँ अलि यो चाहिँ फुलिसकेर ऊ भइसकेको रहेछ नि।
यो खास रोपेको होइन रहेछ, यो चाहिँ पलाएको रहेछ क्या हो।
ए होला क्या अरे।
त्यो छरेको चाहिँ त्यस्तो हुन्छ प्रपर होइन, यो चाहिँ आफै उम्रेको हो। रमाइलो भयो नि त होइन?
ल है साथीहरू, तोरीबारी घुम्ने इच्छा थियो, तोरीबारी पनि घुम्न आइयो। कता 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 जसरी भए पनि मन मर्न दिएन है।
जसरी भए पनि आइयो आइयो। खिच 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 न आउँदै गयो, यत्तिकै राम्रो हुन्छ क्या।
त्यसको लागि स्पेसल्ली भेनालाई thank you so much भन्न चाहन्छु होइन। एन्ड
भेनाले जसरी भए पनि ल्याइकन छोड्नु भयो क्या यहाँ
त्यही त, भेनाले कसै गरी घुमाउनु भयो होइन, त्यही भएर भेनालाई चाहिँ स्पेसल
होइन? आउनु
यहाँ माथि बसेर तिम्रो खिचाइस् त सेल्फी।
कताबाट?
यहाँ गाडी माथि बसेर
उहाँलाई चाहिँ thank you so much भन्न चाहन्छु होइन।
हुँदैन, काङ्ग्रो खस्छ गाडीमा।
अनि भिडियो हेरेर साथ दिइराख्नु भएको छ, त्यसको लागि thank you so much.
के हुन्छ त नि?
Keep watching, keep loving, bye
Thank you so much भेनालाई होइन?
ल ल ल
bye. कान्छी फोटो खिच्न आउनु नि भनेको आउनु
आउनु न।
यसलाई एकछिन
तिम्रो धोक्रो पनि
फोटोग्राफर भन्नुहुन्छ। अनि दिदी राम्रो खिच्नु अस्ति
त्यो भिडियो कता हो?
भिडियो कता हो भन्दै हुनुहुन्छ,
कुन
पिलिक पिलिकतिर जाँदैछ भिडियो।
खिचिँदैछ?
खिचिँदैछ।